मुखले बोल्छ, काम गर्दैन होइन। हर्क साम्पाङ सरले मुखले बोल्नुहुन्छ, काम पनि गरेर देखाउनुहुन्छ क्या।
अलिक धेरै बोल्यो भन्छ नि त कतिले चाहिँ फेरि।
धेरै बोले बापत उहाँले काम गर्नुहुन्छ।
छलकपट छैन, त्यही हो मान्छेले चाहेको, त्यही त हो होइन। आज उठेर भोलि म आफ्नो निजी स्वार्थ छैन, त्यही हो हामीले खोजेको, त्यही हो।
पूर्ण रूपले बिरामी छ।
हर्क साम्पाङ तितो औषधि हो।
औषधि एकदम। र हर्क साम्पाङले हामीले खानुपर्छ, अनि खाएपछि हामी यो ठिक हुनुपर्छ नेपाल जनता र देश सबै।
यो देश ठिक हुन्छ भन्ने। के ल्याउनु भयो यहाँ हातमा?
हामीले हाम्रो अब माटो
यो यहाँ भोट लाउने।
हर्क
भोट माटोमा लाउनु भनेर दिनुभएको छ। हामी सबै परिवार सबैले दिने हो भोट।
को पसलमै टालिदिइराखेको छ त यो त।
यहीँ टालिदिनु भएछ, भइहाल्यो त, भइहाल्यो त।
भइहाल्यो।
एउटा अब चुनाव
त्यही त, यो तपाईँको बिक्री हुने चिज होइन नि फेरि।
भइहाल्यो।
यो लाने लक्की हो,
यो लाने मान्छे अब श्रमदाताको लकी मान्छे भन्नुपर्छ।
लक्की मान्छे हुन्छ होइन।
हजुर,
ल हेर्नुहोस् त, कस्तो लाग्छ त दाइ तपाईँलाई चाहिँ उहाँ?
राम्रो लाग्छ, उहाँको भिजनहरू राम्रो छ होइन। अब यहाँ हाम्रो पसलमा पनि आएर
भोट केमा अरे? भनेपछि उहाँको भिजनहरू, उहाँको काम गराइ कस्तो लाग्छ?
काम गराइहरू सबै राम्रै छ, सर्वसाधारण तरिकाले गर्नुहुन्छ होइन। अरू नेताहरू भन्दाखेरि सिम्पल राम्रो लाग्छ मलाई चाहिँ।
हो। कस्तो खालको नेता चाहिँ चाहिने रहेछ अब तपाईँ हामीले यसो बुझ्दाखेरि, अनुमान गर्दाखेरि क्या?
यो तपाईँको अब हाम्रो हर्क साम्पाङ जस्तो नै चाहिन्छ। अब कस्तो भन्ने, एउटा अब देशलाई माया गर्ने होइन, देशको अब भुइँ मान्छे भनौँ न, भुइँ मान्छेदेखि तलदेखि उठेको, म चाहिँ त्यसरी बुझ्छु उहाँलाई।
हो हो। एउटा सरकार चाहिँ जनताले छुन पाउने हुनु पर्यो भन्छ नि त होइन, तपाईँ हामीले भेट्न सक्ने हुनु पर्यो भन्छ नि त सर्वसाधारणले होइन।
हजुर हजुर हजुर, सर्वसाधारण सबै, हजुर, सबैसँग उहाँ घोलमिल हुनुहुन्छ, जस्तो मान्छेसँग पनि भेटघाट। यहीँ मसँग आएर पनि सामान लिएर जानुभएको मान्छे हो, यहाँ खुकुरी मैसँग लिएर जानुभएको।
ए पहिले पनि लानुभएको? ओहो।
यहाँ दत्त अङ्कल यहीँबाट सामान लानुहुन्थ्यो, यो कुटे कोदालोहरू म चिन्छु उहाँलाई, मजाले मजाले चिन्छु।
मजाले। के छ त उहाँ तपाईँको व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि अरू नेताहरू उहाँकोमा कति के फरक पाउनुहुन्छ तपाईँले?
उहाँ एउटा अब देशलाई माया गर्ने भनेर चिन्छु क्या म चाहिँ। एउटा अब स्वाभिमान, देशलाई माया गर्ने, देशको लागि के गर्छु भन्ने इच्छा राख्ने मान्छे हुनुहुन्छ।
हो।
त्यसरी अब सर्टकटमा चाहिँ त्यसरी बुझ्छु म।
भनेपछि तपाईँहरूको साथ सपोर्ट कतिको हुन्छ?
छ हाम्रो पहिल्यैदेखिकै फ्यान, हामीले पहिला पनि हालेकै हो, अब लौरोमै हालेको हो, लौरोमै हालेको, हजुर, माटोमै हालेको।
ए लौरोमै हाल्नु भएको थियो, यसपालि पनि माटोमै। ल धन्यवाद हजुर है।
हजुर, ल हुन्छ हुन्छ हुन्छ।
हाम्रो साउजीको खुकुरी पसल छ यहाँ, खुकुरी पसलको साथीहरूले ट्याक्कै यहाँ। ल तपाईँहरूले के ल्याउनु भयो यहाँ हातमा?
हामीले हाम्रो अब माटो भोटमा
हर्क साम्पाङलाई।
हर्क
लाउनु भनेर दिनुभएको छ। हामी सबै परिवार सबैले दिने हो भोट।
भनेपछि तपाईँहरूको भोट माटो हो?
हामी त पथरीबाट आएको, पथरीबाट
माटो एकदम माटो हो भोट।
पथरीबाट?
आएको अहिले।
ओहो, तपाईँ कहाँबाट अरे?
1, 2, 3, 4।
सङ्घसभा चैनपुरबाट, उता हेलुवाबाट, सङ्घसभा हेलुवाबाट।
चैनपुरबाट। शङ्खसभा हेलुवा, हेलुवा बेसी।
हजुर,
ओहो, अनि कस्तो लाग्छ त उहाँ तपाईँहरूलाई?
एकदम राम्रो हुनुहुन्छ, देश बनाउने उहीँ हुनुहुन्छ एकदम।
अब अरूले बनाउँदैन भनेपछि
अरूले बनाउँदैन, हर्क साम्पाङले जस्तो देश बनाउने कोही छैन, उहाँले बनाउनुहुन्छ, उहाँलाई जिताउनु पर्छ।
तपाईँहरू उहाँको पुरै सपोर्ट।
एकदम उहाँको सपोर्टमा छौँ हामी।
के कुराले मनपर्छ दिदी तपाईँलाई नटाटी भन्नुपर्दा?
उहाँले भनेको अब कस्तो भने अरू नेताले मुखले बोल्छ, काम गर्दैन होइन।
हो।
हर्क साम्पाङ सरले मुखले बोल्नुहुन्छ, काम पनि गरेर देखाउनुहुन्छ क्या।
अलिक धेरै बोल्यो भन्छ नि त कतिले चाहिँ फेरि।
धेरै बोले बापत उहाँले काम गर्नुहुन्छ, अरूले बोल्छ केही काम गर्दैन, उहाँले बोलेको पुरा गर्नुहुन्छ।
भनेपछि पक्का वचनको पक्का।
पक्का एकदम वचनको पक्का हुनुहुन्छ उहाँ।
भनेपछि मन्त्री भयो भने झन् ठुलो काम गर्नुहुन्छ
एकदम हाम्रो देश बनाउनु हुने उहाँ मात्रै हो एकजनामा नेतामा उहाँ हुनुहुन्छ।
नेता मध्येमा। तपाईँलाई पुरा विश्वास छ।
विश्वास, एकदम विश्वास पक्का।
ल दिदी धेरै धेरै धन्यवाद, तपाईँहरू पथरीबाट हुनुहुन्छ।
म चाहिँ यहीँ धरान हो, बहिनी पत्री, उहाँ पनि पत्री हुनुहुन्छ सङ्घसभाबाट।
ए शङ्खसभाबाट। ल तपाईँको पनि भोट माटोमा। ल जय। ल
जय हर्क साम्पाङ।
धन्यवाद दिदीहरूलाई। चुनावी माहौलको प्रचार प्रसारमा अगाडि अगाडि चाहिँ मेयर साहब जाँदै हुनुहुन्छ, हामी पछाडि पछाडि दर्शकहरूको प्रतिक्रिया पनि लिइरहेका छौँ। यतिखेर यहाँ पनि टालिसकेको हो, तपाईँकोमा पनि टालिदिइराखेको हो, टालिदिनु भयो भनेपछि तपाईँलाई चाहिँ कस्तो लाग्यो त यहाँ टालेर जानुभएछ? अलिकति सुनौँ न तपाईँको क्रिया प्रतिक्रिया कस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई त केही प्रतिक्रिया, सबै काम विकास भएको राम्रो, धेर स्ट्याटस नहालेको राम्रो।
होइन, सुझाव पनि दिनुपर्छ नि त होइन?
सेकेन्डमा स्ट्याटस हुन्छ, अब त्यो पढ्नै भ्याइँदैन क्या।
पढ्नै भ्याइँदैन होइन, आइहाल्छ।
एउटा पढिसक्दा अर्को आइसकेको हुन्छ अनि।
जस उहाँको काम गराइ चाहिँ राम्रो छ, स्ट्याटस अलिक ज्यादा होला होइन?
त्यही हो, स्ट्याटस कम गरौँ, काम चाहिँ ध्यान, काममा ध्यान दिउँ, त्यही हो।
त्यही हो। ल धन्यवाद दिदी तपाईँलाई। ठ्याक्कै उहाँको यहाँ पनि लगाउनु भएको छ।
मतदान चाहिँ 100%मा 200% चाहिँ माटोलाई हो हाम्रो।
नाम भन्नु त कहाँ बस है?
परशुराम राई, धरान 5, देवी गाउँ हो।
भनेपछि माटोलाई हर्क साम्पाङ त्यस्तो तितो बोले पनि पिरो बोले पनि
एकदम 200% के अरे माटोलाई भोट जानेछ। के अरे मैले अघि भने औषधि तितो हुन्छ, तर हामीले खानै पर्छ है। जब खानै पर्छ, जब खाइसकेपछि मात्रै हामीले थाहा पाउँछौँ त्यो औषधिको स्वाद कस्तो हुन्छ भनेर, हामी ठिक हुन्छ हुँदैन भन्ने कुरा चाहिँ हो।
हामी ठिक हुन्छ हुँदैन भन्ने कुरो।
त्यस कारणले गर्दा नेपाली जनता बिरामी भइ परिरहेछ, सम्पूर्ण रूपले के अरे पूर्ण रूपले बिरामी छ।
हर्क साम्पाङ तितो औषधि हो।
औषधि एकदम। र हर्क साम्पाङलाई हामीले खानुपर्छ, अनि खाएपछि हामी यो ठिक हुनुपर्छ नेपाली जनता र देश सबै एकदम एकदम त्यो त 200% हो।
यो देश ठिक हुन्छ भनेपछि होइन? ओहो,
त्यस कारणले गर्दा हाम्रो चाहिँ घरदेखि मेरो घरदेखि चाहिँ 4वटा भोट छ, त्यो चाहिँ यसपालि चाहिँ पक्का 200% पुरै एकदम है।
फिक्स भनेपछि तपाईँकोबाट 200%।
त्यस कारणले गर्दा हुन्छ सबैलाई।
हस्, धेरै धेरै धन्यवाद। ओहो, फाइनल्ली हामी यहाँ आइपुगेका छौँ यतिखेर।
फोन त उठाउनु पर्छ नि यार।
यहाँ चाहिँ अहिले हाम्रो यसरी काम भइरहेछ। यहाँ के छ यहाँ?
कतिपय मान्छेले त हर्क साम्पाङले ढुङ्गा बोकेर देश बनाउँदैन भन्छ, तपाईँलाई के लाग्छ?
देश बनाउने नै ढुङ्गा बोकेर हो। अनि
कतिपय मान्छे व्यवसायी रुष्ट छ हर्क साम्पाङसँग भन्छ,
हामी छु,
तपाईँहरू छैन भनेपछि?
हामीलाई केही बिगार गरेकै छैन भने कसरी हुनु त हौ? हाम्रो
व्यवसायीले भोटै हाल्दैन हर्क साम्पाङलाई भनेर अफवाह फैलाइरहेछ त
त्यो अफवाह फैलाउनेले फैलाइहाल्छ नि अब है। अब को कसको हुन्छ है। अब म चाहिँ मेरो भनेको, मेरो व्यक्तिगत मेरो चाहिँ त्यही हो।
तपाईँको व्यक्तिगत धारणा हो,
अहिलेदेखि होइन, पहिला सुरुदेखि नै हो।
सुरुदेखि।
सुरुमा पनि त्यही हो गरेको, अहिले पनि त्यही हो। अरू उपाय छैन, अरू ठाउँै छैन क्या।
उपाय छैन।
हुन्छ दाजु।
हस्।
धन्यवाद। हाम्रो दाईको पसल रहेछ यो। के के पाउँछ दाई तपाईँकोमा चाहिँ यहाँ?
हाम्रोमा लुङ्गीहरू आमाहरूको छ।
आमाहरूको छ।
आमा
भनेपछि यसरी यो तपाईँहरूको नि चुनावी प्रचार प्रसारमा मेयर साहबले चाहिँ आफ्नो एजेन्डा सहित आउनुहुन्छ होइन?
हजुर, म त धेरै अगाडिदेखि फलो गरिराखेको हो नि त।
अरूबाट पनि आएको छ कि छैन? ए उहाँलाई
त्यसले गर्दा मलाई केही भन्नै पर्दैन, सबै थाहा छ।
तपाईँको व्यक्तिगत रूपमा उहाँ कस्तो खालको व्यक्ति हो यसो तपाईँले आफ्नो मनले सोच्दाखेरि चाहिँ?
राम्रो स्वच्छ हो, राम्रो विचार लिएर हिँड्नु भएको हो भने त्यही त हो।
अर्ग्यानिक सोच।
अर्ग्यानिकै भनौँ न, एकदमै अर्ग्यानिक हो, छलकपट छैन। त्यही हो मान्छेले चाहेको, त्यही त हो होइन। आज उठेर भोलि म आफ्नो निजी स्वार्थ छैन, त्यही हो हामीले खोजेको, त्यही हो।
खोजेको मान्छे यस्तै हो,
अनि त्यही त्यो सब उसैमा छ।
उसैमा छ भनेपछि। हवस् दाइ, धेरै धेरै धन्यवाद है। ल धन्यवाद।